हजुरको दोस्रो फिल्म गोपी,
गोपी।
अनि फेरि 81 त्यो गोपीमा चाहिँ कसरी आइपुग्नु भयो तपाईँ? एउटा त्यो लभ स्टोरी प्याटर्नको फिल्म र अहिले चाहिँ यतापट्टि आउँदाखेरि चाहिँ एउटा मोटिभेसनल, एउटा युवालाई चाहिँ मोटिभेसन गरेर कृषि, त्यो म गोपी भनेको गाईसँग, अनि त्यो धेरै मेरो आमाले पनि गोपी चाहिँ साह्रै मनपर्छ बाबु, त्यो गोपी, त्यो म दाइसँग सेल्फी किङ खेल्या भएर अनि त्यो सेल्फी किङको गोपी के गोपी ओहो भन्नुहुन्छ क्या, आइरहेको छ टिभीमा उसमा आइरहेको छ। अनि त्यो फिल्म चाहिँ त्यता चाहिँ कसरी लाग्नुभयो फेरि तपाईँले? त्यो खास सिनेमाबाट केही मोटिभेसनल कुराहरू पनि भन्न सकिन्छ र युवालाई कृषिमा पनि भन्न सकिन्छ भन्ने सेन्स थियो दाइ, त्यो चाहिँ
मेरो मान्यता हरेक फिल्ममा केही न केही एजुकेसन होइन, एउटा त्यो एउटा चाहिँ कन्टेन्ट हुनुपर्छ भन्ने मेरो मान्यता छ।
म्यासेज ओरिएन्टेड
र अहिलेसम्म हरेक फिल्ममा त्यसलाई मैले होइन मेन्टेन पनि गरेर आएको छु। गोपी त्यो बेलामा कस्तो भने नेपाल चाहिँ कृषि प्रधान देश भन्दै कति रटेर आयो हामीले होइन, कति उ गर्यो। अनि त्यसपछि के अरे तर के भने एनटिभीमा कहिलेकाहीँ त्यो कृषि कार्यक्रम आउँथ्यो, त्यो मान्छेले त्यो खासै हेर्दा नै हेर्दैन थियो होला होइन। अनि तर के भने यो फिल्म भनेको एउटा फराकिलो एउटा मिडिया भयो नि त। अनि यो मार्फत कृषि एउटा कन्टेन्ट किन नजाने त होइन, किन नपठाउनु त भन्ने खालको एउटा भएपछि। अनि अर्को कुरा चाहिँ विदेशी नेपालमा चाहिँ के गर्न सकिँदैन, वातावरणै छैन भन्ने खालको होइन, त्यो बारम्बार आइरहेको बेलामा मैले चाहिँ एउटा किताब पढ्दाखेरि त्यहाँ धेरै यो उदाहरणीय कामहरू गरेका पात्रहरू मैले पढ्न पाएँ क्या। अनि त्यसपछि चाहिँ यो जस्तो हुन्छ नि कति जस्तो मास्टर्स गरेको मान्छेले कपाल काटिरहेको काम गरिरहेको छ होइन, भने जस्तै अब यो कलेज पढाउने केटो अब गाई पनि पाल्छ होइन, यस्तो खालको पात्रहरू चाहिँ रियलमा सोसाइटीमा छ, अहिले पनि एक्जिस्ट गर्छ होइन।
कन्सेप्ट एक्जिस्ट गर्छ।
त्यसैले यो खालको कथा ल्याउन त भन्ने खालको मलाई त्यो प्रेरणा मिल्यो क्या त्यसपछि होइन।
त्यो एक किसिमको एक्सपेरिमेन्ट नै, नेपाली सिनेमामा एक्सपेरिमेन्ट नै।
एउटा एक्सपेरिमेन्ट नै हो होइन।
त्यो चाहिँ कस्तो, त्यसमा त्यो एक्सपेरिमेन्ट गरिराख्दाखेरि नयाँपन त भइ नै हाल्छ, त्यो डेरिङ पनि हुन्छ, त्यो अलिकति तपाईँलाई त्यहाँनिर डर लाग्दैन अलिकति म एक्सपेरिमेन्ट गर्दैछु भन्नाले एउटा फिनान्सियल कुरा पनि आउँछ सिनेमामा होइन। अब त्यो हो नयाँ कुरा पनि, त्यो चाहिँ कसरी लिनुहुन्छ, त्यसलाई चाहिँ कसरी सोच्नुहुन्छ दाइ?
अब मेन यसमा चाहिँ निर्माता मणिकर्ण केसी हुनुहुन्थ्यो त्यसमा गोपीमा। अब उहाँसँग कुरा गरेर आइडिया सुनाउँदाखेरि उहाँले तुरुन्तै राजी भएर ल बनाऊ होइन, ठिक छ यो यसमा फिल्म बनाउनुपर्छ भन्ने उहाँले चाहिँ लिनुभयो। अनि जस्तो अब नाफा घाटा, नाफा कमाउँछु भनेर बनाएको फिल्म पनि त डुबिरहेको हुन्छ नि होइन। अहिले पनि वर्षमा 90वटा फिल्म अथवा चाहिँ 70वटा फिल्म आउँछ होला, त्यसमा 10वटाले नाफा कमाउला, 60वटा त डुबिरहेको हुन्छ होइन। बरु के भने मेन आफूलाई मनभित्र लागेको कथा भन्ने होइन, सकेसम्म त्यसलाई इमान्दार भएर भन्ने र सकेसम्म त्यसलाई बेच्न खोज्ने र धेरैभन्दा धेरै दर्शकसम्म कसरी पुग्ने त्यतातिर एक्सर्साइज गर्ने भन्ने नै मलाई लाग्छ क्या।
त्यो चाहिँ बढी आफूलाई मनभित्र पनि त्यो मोटिभेसनले चाहिँ समथिङ न्यू भन्ने चाहिँ त्यसले सधैँ मैले केही नयाँ त दिउँ, एक्सेप्टेबल कमर्सियल्ली होस् नहोस् तर एक्सेप्टेबल चाहिँ हुन्छ।
एक्सेप्टेबल हुन्छ। अर्को कुरा चलचित्रकर्मीको प्रोपर्टी भनेको चाहिँ त्यो चलचित्र आफैमा हो क्या होइन। त्यो चलचित्रले गर्ने बिजनेस भनेको चाहिँ सेकेन्डरी कुरा हो होइन।
अनि त्यस पछाडि दाइ मैले तपाईँलाई ठ्याक्कै उ गरेँ, त्यस पछाडि छ माया छपक्कै गर्नुभयो, व्यापक कमर्सियल्ली नै त्यो ब्लकबस्टर नै भयो,
14 करोड ग्रस भयो त्यो।
त्यो पनि फेरि इस्यु बेस नै उठाउनु भयो। अनि त्यस पछाडि तपाईँले त्यो इस्युमै काम गर्ने डिरेक्टर, खालि इस्युमा मात्रै काम गर्ने डिरेक्टर भनेर पनि भनियो कुनै बेला, त्यो कालखण्डमा भनिन्छ, त्यो भनिन्छ भने त्यो के लाग्छ? त्यो फेरि तपाईँले इस्युमै काम गर्नुभएको हो त्यो वाटरमा कि त्यस्तै रोज्नु भएको हो? मैले गोपीमा यसरी काम गरेँ, यो इस्यु बेसमा काम गरेँ, टिम चाहिँ यतापट्टि छ, त्यो पनि सोध्न मन थियो, मन छ मलाई दाइ। लो बजेटेड तरिकाले काम गर्नुभयो तपाईँले, त्यसमा एकैचोटि हाई बजेटमा जानुभयो तपाईँ, कस्तो एक्सपिरियन्स रह्यो दाइ छ माया छपक्कैमा? अनि फेरि इस्यु बेस पनि छ त्यहाँ, पहिला गाईको काम गर्नुभयो, गाईको फिल्म बनाउनु भयो गोपी, कृषि सम्बन्धी, पानी सम्बन्धी बनाउनु भयो, फेरि त्यो पनि इस्युमै गयो, तर त्यसलाई फेरि लार्ज स्केलमा बनाउनु भयो तपाईँले।
त्यो चाहिँ अब यस्तो गर्छ, जस्तो एउटा कथा लेखिसकेपछि त्यो कथाले आफैले एउटा क्यानभास माग्छ नि होइन, कति बनाउने भनेर।
हजुर,
अनि त्यही भएर गोपी अलिकति घामपानीभन्दा गोपी अलिकति महँगो फिल्म हो हुन्छ होइन, लगानीको हिसाबले। अनि यता गोपी पछि छमाया छपक्कै अब दिपक दिपासँग मिसेर काम गरेपछि उहाँहरूको पहिलेदेखि नै अलिकति लार्ज स्केलमा काम गर्ने उहाँहरूको त चाहिँ एउटा तरिका छ। त्यसले गर्दाखेरि छमाया छपक्कैमा अब फेरि त्यो के अरे सानो स्केलमा काम गरौँ भन्दाखेरि भन्नु त भएन। त्यस कारण चाहिँ उहाँहरूकै होइन, उहाँहरूकै क्यानभासमा अलिकति फराकिलो भएर काम गर्नु पऱ्यो त्यसमा चाहिँ। अर्को चाहिँ त्यो इस्यु चाहिँ मैले खोजिरहन्छु र अहिले नयाँ लेखिरहेको कथामा पनि इस्यु चाहिँ छ, हुन्छ होइन। त्यो चाहिँ